दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौँमा अहिले विभिन्न छुट्टा छुट्टै स्थानबाट समाजवादी मोर्चाको गणतन्त्रवादी र दुर्गा प्रसाई नेतृत्वको जनआन्दोलन समितिको राजावादीहरूको प्रदर्शनका कारण र्याली सभास्थलमा पुगिरहेको छ। गणतन्त्रवादीहरूको सभास्थल भ्रिकुटी मण्डपमा तोकिएको छ। उनीहरूले प्रदर्शनी मार्गको सडकमा नै मञ्च बनाएका छन्। यता राजावादीहरूले तीनकुनेमा सभा गर्दैछन्। अहिले विभिन्न स्थानबाट तीनकुनेमा आएका राजावादीहरूले भ्रिकुटी मण्डपतर्फ जाने भन्दै प्रहरीले सडकमा राखेको डिभाइडर हटाएर फ्याँकिदिएका छन्। उनीहरूले प्रहरीले रोकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले देश छाडको नारा लगाएका छन्। मुठभेद हुन सक्ने आशंकामा तीनकुनेदेखि नयाँ बानेश्वर क्षेत्रको सडकको मुख्य लेन बन्द गरिएको छ। दुई पक्षको प्रदर्शनका क्रममा हुन सक्ने अप्रिय घटना रोक्नका लागि प्रहरीले सुरक्षा व्यवस्था चुस्त बनाएको छ। सर्वसाधारणलाई साइड लेनबाट हिँड्न दिएको छ भने शंकास्पद गाडीहरूलाई चेकिङ गरेर मात्रै पठाइएको छ। गणतन्त्रवादी र राजावादीले गर्ने छुट्टा छुट्टै र्याली, प्रदर्शन र सभाका कारण काठमाडौँ उपत्यकाको यातायात प्रभावित भएको छ। आज गणतन्त्र पक्षधर चार दलीय समाजवादी मोर्चा नेपालले काठमाडौँको भ्रिकुटी मण्डपमा र व्यवस्था विरोधी राजावादीहरूले तीनकुनेमा सभासहितको शक्ति प्रदर्शन गर्दैछन्। समाजवादी मोर्चाको कोर्ट सभामा मोर्चामा आबद्ध रहेका चार दलका अध्यक्षहरूले मात्रै सम्बोधन गर्ने भएका छन्। आजको सभालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपाका महासचिव नेत्रविक्रम चन्द र नेसपाका अध्यक्ष महेन्द्र राय यादवले सम्बोधन गर्नेछन्। मोर्चामा चार पार्टीका अध्यक्षहरूले मात्रै सम्बोधन गर्ने तय भएपछि नेकपा एसका सम्मानित नेता झलनाथ खनाल भने सभामा नजाने भएका छन्। समाजवादीको प्रदर्शनलाई एमाले महासचिव शंकर पोखरेलले भने समर्थन जनाएका छन्।